गाउँ हराएको कथा म यहाँहरूलाई सुनाउँछु। तामाङ ताम्बाहरूले आफ्नो गाउँ हराएको कथा जसरी डम्फुमा सुनाउँछन्, त्यसै गरी मैले पनि गीत मार्फत, कविता मार्फत यहाँहरूलाई एउटा तामाङ गाउँ कसरी हरायो म यहाँहरूलाई अब यता लान चाहन्छु। संसारैभरिबाट गाउँहरू हराइरहेको छ, हाम्रो चोकहरू हराइरहेको छ। कुनै दिन मुसर्निया पनि नरहन सक्छ, कुनै दिन गोलबजार पनि हराउन सक्छ। हामी गाउँहरू खोसिएको, गाउँहरू हराउँदै गएको दुनियाँमा छौँ। हामी यसलाई ग्लोबल सिटिजन भन्ने एउटा कपोकल्पित नाम दिने गरेको छ विकसित देशमा बस्नेहरूले। हामी ग्लोबल दुनियाँमा समाहित हुन चाहँदैनौँ। हामी आफ्नो लोकल दुनियाँ प्यारो छ। हामी ग्लोबल दुनियाँमा त घुम्न जाने हो, तर हामी हाम्रो आफ्नो पहिचान, हाम्रो आफ्नो स्वत्व हामी मेटाउन चाहँदैनौँ। कविताभन्दा अलिक बढी बोले जस्तो लाग्यो, माफ गर्नुहोला। म कविता सुरु गर्छु, गाउँ हराएको कथा।
तिमीलाई सुनाउनु छ, तिमीलाई भन्नु छ, तिमीलाई सुनाउनु छ, तिमीलाई भन्नु छ, गाउँ हराएको कथा, गाउँ हराएको कथा। तिमीलाई सुनाउनु छ, तिमीलाई भन्नु छ, माया हराएको कथा, माया हराएको कथा, माया हराएको कथा, माया हराएको कथा।
ठेगाना हराएको म एक यात्री, माया हराएको म एक प्रेमी, भौतारिँदै आइपुगेको छु तिम्रो आँगनसम्म। ओ गोलबजार, ओ मुसर्निया, ओ मधेस, तिमीलाई सुनाउनु छ गाउँ हराएको कथा, तिमीलाई भन्नु छ माया हराएको कथा। हिउँका थुङ्गाहरू फक्रिने, इन्द्रेणीका रङहरू झुम्ने, चराका सङ्गीतहरू गुन्जिने, हिमनदी, झरना, ताल अनि फाँटहरू नाचिरहने, यही धरतीको कुनामा कोमेन्दो जस्तै आफ्नै सुवासमा रमाइरहने हाम्रो प्यारो गाउँ थियो। केराको थामलाई डुङ्गा बनाएर नदीका तरेलीहरूसँग बात मार्दै, कर्कलाका पातहरूमा प्रेम पत्रहरू खोप्दै, लेक बेसीसँग रमाउँदै आफ्नै लयमा बाँचिरहेको हाम्रो प्यारो गाउँ थियो। पारी डाँडामा ताम्बाले डम्फु बजाई गीत गाउँदा, वारी डाँडामा बस्ने छामे ब्योन सेलो गाउँदै नाच्थे। पारी डाँडामा बोम्बोले ढाङ्ग्रो बजाई जोखाना हेर्दा, वारी डाँडामा बस्नेहरू अक्षता बोकी आउँथे। लुङदरलाई हुलाकी सम्झी मायाको सन्देश उनेर पठाउँथ्यौँ हामी एक अर्कालाई सम्झना। उनको गाउँमा हिउँका पहाडहरू छिचोल्दै दन्ते कथाको राजकुमार जस्तो कोही अन्जान आइपुग्यो भने म नदीको डिलमा गई ईर्ष्याले हेरिरहन्थे उनकै गाउँ। अनि उनी नदीको डिलमा आई हात हल्लाउँदै मुस्कुराउँथिन् र भन्थिन् इसाराले, म तिमीसँगै छु च्याङ्बा। भेटेर सुन्नु थियो उनको कथा, भेटेर भन्नु थियो मेरो कथा। अचानक एक रात आँसुका लेदोहरू बोकेर बग्न थाल्यो नदी।
नदी रोएपछि न म पारी जान सकेँ, न उनी वारी आउन सकिन्। हाम्रो बीचमा तेर्सियो नदीको गहिरो सिमाना। नदीले हिक्का छाडिरहँदा सरकार पुल बोकी आयो। आधा गाड्यो नदी पारी, आधा गाड्यो नदी वारी। हिमाल हेऱ्यो हिउँ रुने, पहाड हेऱ्यो पहाडै रुने, नदी हेऱ्यो नदी रुने, फाँट हेऱ्यो फाँटै रुने। तर खुसीको धागो बनेर जोडिएन कहिल्यै पुल। न म पारी तर्न सकेँ, न उनी वारी आउन सकी, न आधा पुल जोडियो। सिकारीले तारो हाने जस्तो नदीको कमलो छातीमा रोपियो भाला, फाँसीको फन्दा जस्तो नदीमा झुन्ड्याइयो आधा पुल, हिटलरको युद्धपोत जस्तो नदीमा छाडियो ढुङ्गा चपाइरहने मेसिन। हिउँले चुम्ने डाँडाहरूमा कहाँ कहाँबाट आइपुगे गिद्धहरू र खान थाले हिउँका टुसाहरू। पालुवा बसाइँ सरेको पहाडको बन्जर कोखमा चितो नानाले पेवा राखेको बाख्राका पाठाहरू बगायो, लोछारलाई सित्तन राखेको इस्कुसका झ्याङहरू बगायो, डेन्साङको गाउँमा सगुन लानुपर्ने रक्सीका पोङहरू बगायो, टोटोलाका फुलहरू बगायो, सुनाखरीका बुट्टाहरू बगायो। बगिरहे गाउँका सपनाहरू, तर कहिल्यै बनेन त्यो आधा पुल। आधा पुल आएदेखि किन आधा मात्रै हाँसिरहेछ गाउँ? त्यो पुल हो कि हाम्रो आधा जिन्दगीको निशानी? समयको लामो अन्तरालपछि एक हातमा विदेशीको भिक्षा, अर्को हातमा बाँकी पुल बोकेर हस्याङ फस्याङ गर्दै आइपुग्यो सरकार। पुल जोडियो, तर रगतका टाटाहरू बोकेर पुलमाथि गाडी गुड्न थाल्यो। गाडीसँगै गाउँ भत्काउने डोजर गुड्न थाल्यो। हेर्दा हेर्दै पुलमाथि गाडी मात्रै गुडेन, गाउँ नै गुड्न थाल्यो। छोर्तेन गुडेर कहाँ कहाँ पुग्यो, माने हिकी र लुङदार गुडेर कहाँ कहाँ पुग्यो, डम्फु र टुङ्ना गुडेर कहाँ कहाँ पुग्यो। त्यसपछि रित्तो भयो गाउँ, रित्तो भयो मेरो हृदय।
छोर्तेन गुडेर कहाँ पुग्यो कहाँ पुग्यो लुङदार गुडेर कहाँ पुग्यो कहाँ पुग्यो छोर्तेन गुडेर कहाँ पुग्यो कहाँ पुग्यो लुङदार गुडेर कहाँ पुग्यो कहाँ पुग्यो टुङ्ना गुडेर कहाँ पुग्यो कहाँ पुग्यो डम्फु गुडेर कहाँ पुग्यो कहाँ पुग्यो। त्यसपछि रित्तो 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 भयो मेरो गाउँ, रित्तो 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 भयो मेरो हृदय।
वर्षौँपछि नदीमा पुल त जोडियो, तर हामी छुट्टिसकेका थियौँ सदा सदाका लागि। नदीमा सरकार पसेपछि मेरो गाउँ त्यसरी बिलायो जसरी सयौँ वर्ष अघि कोर्रा लिएर कोलम्बस अमेरिका पसेपछि आदिवासी सभ्यता बिलाएथ्यो। म बेठेगानको मान्छे, आफैसँग बिछोडिएको मान्छे। ओ तमुवान, ओ मगरात, ओ नेवा, ओ लिम्बुवान। आँसुको ठेक्का लाग्ने बजारमा दिशा भ्रम भई रुँदै रुँदै गाउँ फर्किने बाटो सोध्दै गरेकी मेरी डेन्साङलाई तिमीले देखेनौ? म गाउँ हराएको एउटा टुहुरा, माया हराएको एउटा बटुवा, घाइते मुटु बोकेर आइपुगेको छु तिम्रो आँगनसम्म। ओ मुसर्निया, ओ गोलबजार, ओ महाकाली, ओ मेची, काखीमा फाटेको डम्फु लिएर कतै लावारिस टोलाइरहेको हाम्रो पेङदोर्जे तिमीले देखेनौ? म माटो खोज्दै हिँडेको मान्छे, म गाउँ खोज्दै हिँडेको मान्छे, ओ सिक्किम, ओ दार्जिलिङ, ओ बर्मा, ओ कतार, ओ साउदी, काखभरि छोर्तेन र लुङ्गारहरू च्यापेर कुनै अन्जान परदेशीको चिडियाघरमा निसासिएर बन्दी भएको मेरो प्यारो गाउँ तिमीले देखेनौ? ओ दक्षिण अमेरिका, ओ क्यानाडा, ओ अस्ट्रेलिया, ओ अफ्रिका, मेरो गाउँ जस्तै कतै तिम्रो पनि गाउँ त्यसै गरी हराइरहेको त छैन? धन्यवाद।